सिंचाई आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा हार्दिक स्वागत छ। सिक्टा सिंचाई आयोजनाले यति बेला पूर्वी खण्डमा रहेर 11वटा नहरको काम निर्माणलाई अगाडि बढाउँदै लगेको छ, जसका कारण यति बेला पूर्वी नहर अन्तर्गत शाखा नहरहरूको कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै लगेको छ, जसका कारण S1, S2, S3, S4, S5लाई अहिले पनि शाखा नहरको कामलाई अगाडि द्रुत गतिमा बढाएको हामीले देख्न पाएका छौँ। त्यसमध्ये फतेपुर र राजकुलोमा निर्माण गरिसकेपछि पानी छोड्ने काम पनि सुरु भएको छ। त्यहाँ ती कुलाहरूको मर्मत कार्यलाई पनि जारी राखेको छ, जसका कारण यो भेगमा रहेका झन्डै झन्डै 9000 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउने पनि लक्ष्य राखिएको छ। जस अन्तर्गत यी सिँचाइका नहरहरूबाट किसानको आम्दानी वृद्धि गर्ने र किसानहरूको दैनिक बारीमा पानी पुर्याएर त्यसबाट आय आर्जनको व्यवस्था समेत गर्दै आएको छ। यति बेला हामी सिक्टा सिँचाइ आयोजना अन्तर्गतको पूर्वी खण्डमा रहेको S4 जुन निर्माण भइरहेको नहर छ यसमा आइपुगेका छौँ। अब लागौँ निर्माण भइरहेको यो नहरतर्फ। बगिरहेको यो पानी बन्जर जमिनलाई हराभरा बनाउने सपना बोकेर सिक्टा सिँचाइ आयोजनाले नहर निर्माणको काम गर्दै आइरहेको छ। राप्ती सोनारी र नरैनापुर गाउँपालिकाको पूर्वी खण्डमा पर्ने 11 स्थानमा शाखा नहर निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ।
हाम्रो चाहिँ अहिले पूर्वी मूल नहरमा चाहिँ पूर्वी मूल नहरको शाखा नहरहरूको चाहिँ निर्माण भइरहेको छ, जस अन्तर्गत S1 शाखा, S2 शाखा, S3 शाखा, S4 शाखा र S5 मा चाहिँ S5 को आउटलेटको रूपमा आउटलेटको चाहिँ निर्माण भइरहेको छ। त्यसबाहेक अनि हाम्रो चाहिँ लिफ्ट सिँचाइ सतही कुल्ले नभेट्ने ठाउँमा चाहिँ लिफ्ट सिँचाइको पनि काम भइरहेको छ। लिफ्ट सिँचाइ चाहिँ बैजापुर र राजपुर कुम्मर एरियामा चाहिँ काम भइरहेको छ। अहिले हामी हेर्न पनि सकिन्छ। यो पूर्वी मूल नहर अन्तर्गत चाहिँ हाम्रो विशेष गरी चाहिँ नरैनापुर गाउँपालिका र हाम्रो राप्ती सोनारी गाउँपालिकालाई चाहिँ जोड्दछौँ।
त्यहाँमा अब जस्तो कति चाहिँ जग्गा छ, त्यहाँ कति किसान हुनुहुन्छ, त्योबाट चाहिँ जस्तो कभर एरिया हुन्छ नि, यो कति कभर एरिया चाहिँ कभरेज गर्ने हो?
हाम्रो यो पूर्वी मूल नहरले करिब 9000 हेक्टर जमिनमा चाहिँ सिँचाइ पुर्याउने उद्देश्य राखेको छ। त्यो जमिन भनेको चाहिँ हाम्रो नरैनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिका अन्तर्गत पर्दछ।
जस्तो यो सँगसँगै जोडेर आउँछ नि सर, जस्तो अब किसानको कुरा होला, किसानको आय आर्जनमा चाहिँ जोड्ने कुरा होला, किसानको बारीसम्म पानी पुर्याउने पनि होला। अब अहिलेसम्म चाहिँ कति चाहिँ जमिनमा सिँचाइ भइरहेछ, जो अहिले चाहिँ सहायक नहरहरू शाखाहरू चाहिँ निर्माण हुँदैछन्, त्योभन्दा पहिला चाहिँ सिँचाइको व्यवस्थापन कसरी थियो?
पहिला चाहिँ फार्मर म्यानेजमेन्ट इरिगेसन सिस्टम अन्तर्गत कृषकले नै आफै कुलो खनेर लग्नुहुन्थ्यो। अहिले चाहिँ हाम्रो चाहिँ प्लानिङ अनुसार नै काम भइरहेछन्। अहिले करिब लगभग हाम्रो फतेपुरमा चाहिँ 3000 हेक्टरमा सिँचाइ पुगेको छ र राजकुलो अन्तर्गत चाहिँ 1000 हेक्टरमा सिँचाइ पुगेको छ। अनि S1, S2, S3, S4 शाखा अन्तर्गत चाहिँ करिब 1500 हेक्टर जमिनमा चाहिँ सिँचाइ पुगेको अवस्था छ।
जस्तो अब योबाट चाहिँ किसान कति चाहिँ यहाँबाट फाइदा पुग्ने भन्ने छ, कति किसान त्यस्तो डाटा राख्नु भएको छ?
डाटा लगभग राप्ती सोनारी गाउँपालिका र यो नरैनापुर गाउँपालिकाको 40,000 जना जति कृषकहरू चाहिँ लाभान्वित हुने अनुमान गरिएको छ। डाटा एनालाइसिस पनि भएको छ। सिँचाइ नपुग्नुभन्दा अगाडि कति प्रडक्सन हुन्थ्यो र जमिनबाट र अहिले कति प्रडक्सन भइरहेछ त्यसको पनि अध्ययन भइरहेको हुन्छ। अनि नपुग्नुभन्दा पुगेपछि चाहिँ धेरै गुणा प्रडक्सनमा पनि वृद्धि भएको अनि कृषकहरूले पनि लाभान्वित भएको चाहिँ देख्न सकिन्छ। यो शाखाहरू चाहिँ गत वर्ष हामीले ठेक्का सम्झौता गरेका थियौँ गत आर्थिक वर्षमा। यसको चाहिँ लक्ष्य चाहिँ यो आर्थिक वर्षभित्र, यो असार मसान्तभित्र चाहिँ S1, S2, S3, S4 शाखाहरू चाहिँ सम्पन्न हुने क्रममा छन्। अहिले शाखाहरूको चाहिँ तीव्र रूपमा काम भइरहेको छ।
लगभग भौतिक प्रगति पनि हाम्रो यसो शाखाहरू गतेर्दा पनि 50% देखि 80%को रूपमा काम सम्पन्न भइसकेको छ। हामी अब धान वैशाख जेठसम्म नै यी शाखाहरू चाहिँ सञ्चालन गर्ने अवस्थामा पुग्न सकिन्छ।
जस्तो अहिले यो 11वटा शाखा हो यो पूर्वी नहरमा भएको होइन?
हजुर।
यो पूर्वी नहरमा 11वटा शाखामध्ये तपाईँले 5वटा शाखाको मात्र अहिले चाहिँ निर्माणको काम गर्नुभएको छ, बाँकी चाहिँ छुटेछन् नि त होइन?
यसको पनि फाइलहरू चाहिँ अगाडि बढिसकेको छ विभागमा स्वीकृतिको लागि। एमसी एक्सटेन्सन अन्तर्गत चाहिँ थप 3टा शाखाहरू पनि हामी यो आर्थिक वर्षमा कन्ट्याक्ट ठेक्का प्रक्रियामा लग्छौँ होला। अनि बाँकी चाहिँ क्रमशः हुँदै अर्को आर्थिक वर्षमा हुन्छ।
अब यो पानी छोड्ने बेलामा चाहिँ तपाईँले के को आधारमा, जस्तो किसानले चाहिँ यहाँबाट मूल नहरबाट पानी छोड्यो, यो चाहिँ 24 घन्टा पानी चलाउन पाउने स्थिति बन्ने हो कि अथवा चाहिँ तपाईँहरूले शाखा शाखा नहरमा चाहिँ तपाईँले केही समयका लागि सर्टेन चाहिँ यसलाई चाहिँ यति दिने, त्यसपछि चाहिँ पछि फेरि अर्कोको पालो लगाउने भन्ने हुन्छ कि अथवा यो 24 घन्टा चाहिँ पानी मूल नहरमा हुन्छ, त्यो सहायक शाखाहरू तपाईँले खोलिदिनुहुन्छ, के हुन्छ?
त्यो त आवश्यकता अनुसार नै डिजाइन गरेको हुन्छ सर। कमान्ड एरिया हुन्छ, जति कमान्ड एरिया पुग्ने गरी नै हाम्रो यो शाखाहरूबाट चाहिँ पानी छोड्ने व्यवस्था गरेका हुन्छौँ। हामीले त्यही अनुसार नै डिजाइन गरेका हुन्छौँ। उहाँहरूको जुन क्यापासिटी हुन्छ नि, त्यो क्यापासिटीलाई चाहिँ हामीले डिजाइन गरेको क्यापासिटी चाहिँ जुन क्षेत्रका लागि हो त्यो क्षेत्रका लागि पुग्ने गरी नै डिजाइन गरेका हुन्छौँ। लगभग पानी चाहिँ पुग्छ। अहिले चाहिँ हाम्रो सिक्टा सिँचाइ अन्तर्गत नै शाखाहरूबाट चाहिँ पानी दिने गरेका छौँ। अनि भविष्यमा चाहिँ अहिले हाम्रो तदर्थ समिति यो लागत सङ्कलन यो समितिको लागि भइरहेछ। पछि चाहिँ यो समिति उपभोक्ता समिति जस्तो बनाएर त्यसको चाहिँ काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले आर्थिक आम्दानीको कुरा नै सबैभन्दा मुख्य कुरा हो होइन? अब यहाँ चाहिँ तपाईँले यो नहर बनाउँदै गर्दा चाहिँ यहाँको जनशक्ति स्थानीय तहकै हो कि अथवा स्थानीयलाई प्रयोग गर्नुभएको छ कि अथवा चाहिँ तपाईँले चाहिँ काम गर्ने बेला बाहिरको मान्छे लिनुपर्ने अवस्था छ कि के चाहिँ छ? तपाईँले यो जस्तो बनाइराख्नु भएको छ नि त, हामीले काम पनि अघि हेऱ्यौँ होइन?
हजुर।
यसलाई कसरी चाहिँ हेरिराख्नु भएको छ?
धेरैजसो चाहिँ यहीँको स्थानीय नै रोजगारी पाउनु भएको छ। हाम्रो जुन निर्माणको काम भइरहेछ त्यसमा चाहिँ यहाँको स्थानीयहरू नै प्रयोग हुनुभएको छ।
अब बाँकी रहेको यो सिँचाइको काम छ नि, अब यो आज त हामीले पूर्वी नहरको कुरा मात्रै गरिराखेका छौँ। अब यो अहिले देख्छौँ भने अहिले यहाँ चाहिँ पूर्वी नहरमा पनि यो नहरमा पानी चाहिँ नभएको जस्तो देखिन्छ। अहिले तपाईँहरूले चाहिँ पानी बन्द गरेर चाहिँ सुरु गरेको कि नहर खन्नलाई अथवा नहर बनाउनलाई कि अथवा 24 घन्टा यहाँ चाहिँ एनी टाइम चाहिँ पानी हुने हो, यो के हो?
अहिले चाहिँ काम पनि भइरहेछ सर यो शाखामा। अनि शाखामा काम भइरहेको बेला चाहिँ पानी चलाउनु पनि सकिएको छैन। यो शाखाको काम हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ त्यो गाउँ खेतीको लागि चाहिँ पानी चाहिँ सबैतिर अब पुगा सिन्चित गरेको अवस्था थियो। अहिले चाहिँ काम भएको हुनाले तत्काल चाहिँ एक हप्ता जति चाहिँ रोकेको अवस्था हो अहिले चाहिँ।
जस्तो यो किसानको एउटा गुनासो छ कि सर, कस्तो छ भन्नुहुन्छ भने जस्तो यो सिक्टा सिँचाइ आयोजनाले नहरहरू निर्माण गर्ने बेलामा चाहिँ नहरको पानी तल, तर किसानको जमिन चाहिँ नहरको पानी तल जमिन माथि हुने भयो। अब यो खालको चाहिँ समस्या चाहिँ कतै कतै देखिरहेछ भनेर जनगुनासो पनि आउँछ। खासमा यस्तो ठाउँमा सिँचाइ सुविधा किसानलाई दिनका लागि तपाईँहरूले कस्तो खालको चाहिँ प्रक्रिया अपनाउनुहुन्छ, अथवा किसानले आफै खर्च गरेर होइन मोटरहरू प्रयोग गरेर आफै लगाउने हो कि अथवा यस्तो ठाउँमा केही वैकल्पिक केही व्यवस्था अथवा उपाय अपनाउनु भएको छ?
अहिले चाहिँ हाम्रो त्यस्तो छुटेको ठाउँहरूमा चाहिँ लिफ्ट सिँचाइ अन्तर्गत चाहिँ निर्माण कार्य भइरहेका छन्। लिफ्ट सिँचाइ चाहिँ हामीले तत्कालका लागि चाहिँ पूर्वी मूल नहरमा चाहिँ राजपुर कुमर एरिया, बैजापुर बिनौना एरियामा चाहिँ अगाडि बढाएका छौँ र काम पनि भइरहेछ लिफ्ट सिँचाइको पनि।
तीमध्ये फतेपुर र राजकुलो शाखा नहरको काम पुरा भई दुवै नहरबाट 1500 हेक्टर जमिनमा सिँचाइ उपलब्ध हुँदै आएको छ। यसमध्ये S1, S2, S3, S4 र S5 गरी 5वटा शाखा नहरको काम झन्डै 50-50% सकिएको छ। करिब 45 किलोमिटर लामो नहरमध्ये हालसम्म 39 किलोमिटर नहर निर्माण कार्य सिक्टा सिँचाइ आयोजनाले पुरा गरिसकेको छ। पूर्वी खण्डको 11वटा शाखा नहरहरूमध्ये बाँकी 4वटाको लागत अनुमान तयार गरी अन्तिम कार्यका लागि तयारी अवस्थामा आयोजना रहेको छ। बाँकी सबै शाखा नहरको निर्माण कार्य भने अहिले पनि धमाधम भइरहेको छ। किसानका लागि वरदान बनेको सिक्टाको पानीले धेरैको भाग्य र भविष्य बदल्ने सौभाग्य दिएको छ।
मुख्य नहरबाट सिँचाइ पुग्न नसक्ने जमिनमा समेत लिफ्ट प्रविधि मार्फत पानी पुर्याउने काम अहिले जारी छ। यसले पहिला सिँचाइको पहुँचबाट बाहिर रहेका खेतबारीमा समेत नयाँ जीवन फर्काइदिएको छ।
पूर्वी नहर अन्तर्गत हामीले अब सतह सिँचाइले अब सिँचाइ नहुने जग्गाहरूको चाहिँ हामी लिफ्ट प्रणालीबाट अब सिँचाइ गर्ने भनेर उद्देश्य राखेका छौँ। चाहिँ अब यो पूर्वी क्यानलको चाहिँ हाम्रो डिप कटिङ भएको त्यो छेउका जुन जग्गाहरू हुन्छ नि, त्यो चाहिँ सतह सिँचाइको चाहिँ हामी चाहिँ पानी जाँदैन। त्यो अन्तर्गत हामी दुईवटा चाहिँ अब लिफ्टका ठेक्काहरू अहिले हाम्रो सञ्चालनमा रहेका छन् पूर्वी क्यानल अन्तर्गत। अहिले दुईवटा ठेक्का अन्तर्गत हाम्रो चाहिँ अब 12वटा लिफ्ट चाहिँ हामी बनाइरहेका छौँ। अब निर्माण अवस्थामा छ दुईवटा ठेक्का अन्तर्गत, एउटामा 6वटा, दुईवटामा 6-6 गरी 12वटा जम्मा छन्। अब यही आर्थिक वर्षमा हाम्रो सक्ने लक्ष्य छ लिफ्ट सिँचाइ योजना। अब एउटा लिफ्टको चाहिँ हाम्रो लगभग 25 देखि 30 हेक्टर चाहिँ जग्गा सिन्चित हुन्छ हाम्रो चाहिँ एउटा लिफ्टबाट चाहिँ हामीले। अनि अब यो लिफ्टमा चाहिँ मेन हाम्रो चाहिँ कामहरू भनेको पम्प हाउस निर्माण गर्ने। अहिले एउटा यहाँ अब यो स्थितिको यो पम्प हाउस भइहाल्यो। अब सबैमा चाहिँ एउटा एउटा पम्प हाउस निर्माण गर्ने, अनि इलेक्ट्रिफिकेसन बत्तीबाट चाहिँ लिफ्ट हुने, अनि पाइपलाइनको कामहरू चाहिँ हाम्रो हुन्छ। चाहिँ हाम्रो यो मेन क्यानल छ नि, मेन क्यानलमा हामीले पम्प राख्छौँ। अब यहाँबाट पम्पबाट पानी हामी यो माथि चाहिँ ट्याङ्कीमा पम्प हाउसमा चाहिँ जुन छ नि यहाँ देखिरहेको छ, त्यहाँ चाहिँ पानी फाल्ने हो। त्यहाँबाट फेरि हामी पाइपलाइनबाट ठाउँ ठाउँमा चाहिँ भल्भहरू राखेर अनि चाहिँ हामी वितरण प्रणालीबाट चाहिँ हामी चाहिँ यहाँबाट सिँचाइ गर्छौँ। यसो माथि वितरण प्रणालीमा हामीले 6 इन्चीको पाइप छ हाम्रो चाहिँ। अब यहाँबाट चाहिँ तान्ने भनेको 4 इन्चीको हुन्छ होइन, तर त्यहाँ प्रेसर भए 6 इन्चीको पाइप चाहिँ हाम्रो छ। अनि ठाउँ ठाउँमा चाहिँ अब 2 हेक्टर 3 हेक्टर जग्गालाई एउटा भल्भ राख्ने हिसाबले एउटामा 12-15वटा चाहिँ हाम्रो एउटा लिफ्टबाटमा 12-15वटा चाहिँ हाम्रो भल्भ छ चाहिँ। अनि त्यो खोल्ने एउटा अब एकैचोटि सबै हुन्न, एउटा खोलबाट खोल्ने भएपछि फेरि अर्को बन्द गरेर अर्को खोल्ने भल्भहरू खोलेर त्यो सिस्टमले हामीले अब सिँचाइ हुन्छ त्यो जग्गाहरूमा। होइन, लिफ्ट हामी सबै नियमित रूपमा सञ्चालन, किन अब नहर पानी सञ्चालन भएपछि हामीले सबै लिफ्ट जस्तै 12वटा लिफ्ट बनायो भने 12वटा लिफ्ट सञ्चालन गर्न सकिन्छ। नहरमा पुग्ने पानी हुन्छ, नहरले अब पुग्ने पानीले गर्दा हामी 12वटा एकैचोटि सञ्चालन गर्न सक्छौँ लिफ्टहरू। तर खेतको किसान पुग्दाखेरि किसानले पनि एउटा लिफ्टले सबै भल्भहरू एकैचोटि अब हुँदैन। एउटा भल्भ यो लिफ्टमा 12वटा भल्भ भयो भने एउटालाई चाहिँ खोल्ने, फेरि त्यसको भल्भ फेरि अर्को खोल्ने हुन्छ। तर लिफ्टमा सबैमा चाहिँ पानी पुर्याउन सक्छ एकै सिजनमा भनौँ, सबै सिजनमा। अब यहाँ यस्तो छ, यो स्टोर गर्ने होइन, जस्ट हामीले के छ भने अब जग्गाहरू अग्लो हुन्छ त्यसलाई हेड पुर्याउनलाई मात्रै बनाएको छ हामी, यहाँ स्टोर गरेर राख्ने होइन। यसको चाहिँ हाम्रो चाहिँ माथि पुगेपछि पानी त्यसलाई चाहिँ प्रेसर फ्लो गर्नलाई मात्रै यो बनाएको, स्टोर होइन यो चाहिँ। हामीले सर्वे गरेर होइन, अब एउटा लिफ्टले कति हेक्टरसम्म हामीले गर्न सक्छौँ भनेर चाहिँ अब त्यो अनुसार हामी सर्वे गरेपछि जग्गा कति छ, अब जग्गाको आधारमा अब 20 हेक्टर 25-30 हेक्टर छ, त्यही अनुसारले हामीले भल्भहरू पाइपलाइनहरू त्यही अनुसार सर्वे गरेर नै हामी राखेका छौँ। अब ओभरअल अहिले चाहिँ हामीले अब 30% चाहिँ प्रोग्रेस भएछ होइन। अब लगत्तै हामीले अब इलेक्ट्रिफिकेसन र पाइपलाइन काम चाहिँ अब सञ्चालन हुनेवाला छ। हामी चाहिँ अब यही आर्थिक वर्षमा चाहिँ हामीले लगभग सबै लिफ्ट सक्ने हाम्रो लक्ष्य छ। सिँचाइ काम सकेपछि अब चाहिँ पानी पनि छोड्ने यही आर्थिक वर्षमा चाहिँ।
कहिलेसम्म सकिन्छ?
अब असारसम्म चाहिँ हाम्रो यसको हुँदैछ, असारसम्म छ। म्याद त हाम्रो यसको चाहिँ अब 83 कार्तिकसम्म छ सबै लिफ्ट यिनीहरूको, तर हाम्रो यही असारसम्मै सक्ने चाहिँ सबै सकेर पानी पनि पुर्याउने खेतमा चाहिँ हाम्रो लक्ष्य छ।
निर्माणाधीन 5वटा पूर्वी नहर मार्फत यस भेगका करिब 9000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य आयोजनाले लिएको छ। पहिला आकाशे पानीको भरमा मुस्किलले धान खेती मात्र गर्ने किसानका बारेमा हिजो आज हिउँदे मकै, आलु, गोभी, टमाटर, गहुँ, मसुरो, तोरी लगायतका बालीहरू सिक्टाको पानीले यति बेला सिंचित छन्। सुक्खा खेत अब हरियालीमा परिणत भएका छन्।
पहिला त अलिअलि अप्ठ्यारो थियो सर हैन, बोरिङले चार्नुपर्ने, इन्जिनले इन्जन बोरिङ सार्नुपर्ने थियो। अब नहर आइदेखि पछि अब यो वर्षदेखि राम्रै भएको छ, धानको उत्पादन पनि राम्रै भएको छ। हामीलाई समयमा गहुँमा पानी पनि भेटेछ राम्रै। त्यहाँपछि अब मैले यही दुई फसिलको काम गरेको छु। त्यहाँ म विदेश थिएँ, भर्खर आएको यही वर्षमा। ठिकै छ जे होस्। अब हामी हुर्केदेखि त सर इन्जन बोरिङले भइरहेको थियो होइन, त्यसपछि बाबुबाजेले कसरी गर्नुभयो त्यो भरि त ख्याल भएन, तर अहिले चाहिँ इन्जन बोरिङ अब नहर आइसकेपछि अब नहरले भइरहेछ। अब ठिकै लिन्छौँ सर। अब हाम्रो इन्जन किन्नु परेन, के अरे तेल किन्नु परेन, नत्र भाडामा 300-400 रुपियाँ घन्टा सिचिन्थ्यो पानी। अब जस्तै आफूसँग इन्जन छैन भने त त्यो बचत छ त हामीलाई बचत त भइरहेछ।
के छ?
नै सर, त्यो बजारको पनि ठिकै छ। यो वर्ष त मैले बेच्न लागि मेरो त हुन्न, मेरो खानैलाई हुन्छ। मैले बटैया लगाउँछु अरूको, मेरो त धेरै सम्पत्ति छैन, 2-3 कट्ठा छ, तैपनि ठिकै छ, भइरहेछ हाम्रो गुजारा।
राप्ती नदीको पानी अगैया हेडवर्क्स हुँदै किसानको बारीसम्म पुगेपछि स्थानीयले वर्षमा 2-3 बाली अन्न उत्पादन गर्दै आएका छन्।
सिक्टा सिँचाइ आयोजनाले जब हामीहरू किसानहरू सुक्खामा थियौँ सर, पहिला हाम्रो बालीबोट पनि त्यति हुँदैन थियो। अहिले चाहिँ यो सिक्टा सिँचाइले चाहिँ हामीलाई नहर दिँदा, पानी दिँदा एकदम गौरव कुरो छ। हामी धेरै चाहिँ आम्दानीहरूतिर हामी गइराखेका छौँ र हाम्रो काम पनि भइराखेको छ, काम पनि पाएका छौँ यहाँको जनताले। त्यस कारणले सबैभन्दा राम्रो चाहिँ लागिरहेको छ सर। सिँचाइ प्रणाली हाम्रो सिँचाइ विभागले सानो कुलो दिएको थियो एउटा चाहिँ हाम्रो यो छरुवा खोला भन्ने छ, त्यो खोलाबाट त्यसैबाट हाम्रो चाहिँ जीविका चलिराखेको थियो, सानो थियो पानी र त्यसैमा पनि हाम्रो झैझगडा हुन्थ्यो, उसले म लिन्छु उसले म लिन्छु भनेर झैझगडा हुन्थ्यो। र अहिले चाहिँ हाम्रो यो सिक्टा सिँचाइ विभागले चाहिँ ठुलो पानी दिँदाखेरि हामीलाई खुसी लागेको छ। आम्दानीको स्रोत अहिले हेर्दाखेरि सर, जब सबभन्दा पानी जल भन्ने कुरो चाहिँ यो सबभन्दा ठुलो कुरो रहेछ। समय समयमा हामीले पानी पाउँदा त अटोमेटिक हाम्रो आम्दानी त्यसै आउँछ सर। अब पानी नै छैन, सुक्खा छ त्यहाँ भनेपछि हामीले लगाएको खेतीबालीहरू सुकेर जान्छ भने हाम्रो आम्दानी आउने ठाउँ त भएन। त्यस कारणले हामीलाई पानी नै सबभन्दा ठुलो थियो र चाहिँ अहिले पानी आएको हुनाले हामी एकदम खुसी छौँ। खासै त्यस्तो हाम्रो यहाँ छैन, भर्खर भर्खर सुरुवात पानी लाग्दैछ। तर वृद्धि दर अब अनाज भयो भने मकै गहुँ, अब अहिले हिउँदे मकै पहिला हुँदैन थियो, आजभोलि यो पानीको हिसाबले हिउँदे मकै हामीले प्रशस्त लगाइराखेका छौँ र हिउँदे मकैको पनि उत्पादन भइराखेको छ। पहिला चाहिँ हाम्रो यहाँ सुक्खा ठाउँ भए हुनाले कहीँ बोरिङको व्यवस्था थियो, कहीँ चाहिँ यस्तै हो। खासै चाहिँ पानीको कतै कतै अलिकता सम्पत्तिवालाले पैसावालाले बोरिङहरू गारेका थिए, जो चाहिँ अलि कमजोरी स्थितिमा छ भने त्यसले चाहिँ बोरिङ गार्न सकेका थिएन, उसैबाट पानी तानेर थोडा बहुत गुजारा चलेको थियो। अहिले चाहिँ पानी सबैलाई मिल्ने भएको हुनाले अब केही दिनपछि त आम्दानीको स्रोत पनि राम्रै खुल्ला। अब भर्खर भर्खर सुरुवात हुँदैछ, पानी आउँदैछ, काम गर्दैछौँ। प्रशस्त पानी अहिले चाहिँ अझै हाम्रो यो उच्च भेगमा यो लिफ्टको घर पनि बनिसकेको छ सर, यसबाट पानी दिने भन्ने कुरो चाहिँ भइराखेको छ। अब कहाँ कहाँ पानी हुन्छ, अब काम बाँकी नै छ, अझ काम भई अब आधा घरहरू बनिसक्यो, अब पाइपको व्यवस्था अथवा पानीको व्यवस्था होला सर। आम्दानीको स्रोतलाई सबभन्दा पानी, जल, मल सबै चिज हामी किसानहरूले पनि मिहिनेत सबै गर्नुपर्ने रहेछ, तब चाहिँ आम्दानी बढ्ने देखिन्छ सर। सुरुवात हुँदैछ सर, अब डाइरेक्ट अहिले म त्यो भन्न सक्दैन, तर सफल होला, जहाँसम्म हामीले प्रयास गरेका छौँ सफल होला भन्न चाहिँ सिक्टा सिँचाइले पनि साथ दिएकै छ र हामीहरूले पनि साथ गरेकै छौँ र गर्छौँ पनि। जहाँसम्म हामीहरूको जो जमिनहरू छ त्यो चाहिँ सुक्खा नहोस्, पानी जहाँ पनि पुगोस् भन्ने चाहिँ धारणाको सिक्टा सिँचाइले पनि राखेको छ र हामी पनि त्यसमा प्रयासमा छौँ। अब सुरुवात हुँदैछ, हजुरहरूले पनि देख्नुभयो, बन्दैछ होइन। घर पनि अब तयारी, घर त तयारी भइसक्यो, अब यसमा टङ्कीहरू जोड्ने छ र पाइपहरू जोड्नु छ, अब बिस्तारै यो चाहिँ होला। र त्यो भए हुनाले हाम्रो यहाँको जनताहरू अहिले यो पानी आएको हुनाले खुसी छौँ हामीहरू सबै। अहिले चाहिँ आधा भूभागमा हाम्रो पानीले चाहिँ कभर गरिसकेको छ, आधा भूभाग बाँकी नै छ।
जहाँसम्म हाम्रो भनाइ छ कि अझै पनि हाम्रो यहाँबाट राप्तीसम्म यस्तै गरी नहर छिराइदियो भने सम्पूर्ण हाम्रो चाहिँ भूभागमा पानी लाग्छ सर। आशा छ हामीहरूलाई, आशा पनि छ। अब चाहिँ पहिलाको हजुरहरूलाई मैले भनिसकेँ, पहिलाको भन्दा धेरै फर्को मारिसकेका छौँ। अझै पनि हामीलाई यस्तै चाहिँ साथ दिने हो भने, हर ठाउँमा हाम्रो पानी पुग्ने हो भने हामी धेरै चाहिँ आशामा छौँ सर।
यसबाट किसानको अन्न उत्पादन मात्रै बढेको छैन, आय आर्जनमा समेत उल्लेखनीय वृद्धि भएको छ। कसैले नसोचेको सम्भावना बोकेर बगेको सिक्टाको पानी आज यस क्षेत्रका किसानका लागि आशा, भरोसा र समृद्धिको आधार पनि बनेको छ। राप्ती नदीको यो अगैयामा रहेको हेडवर्क्सबाट सिक्टा सिँचाइ आयोजनाले किसानको बारीसम्म पानी पुर्याउने काम गर्दै आएको छ, जसका कारण किसानको आम्दानी वृद्धिसँगै धान, मकै लगायतका बालीहरू वर्षेनी उत्पादन बढ्दै गएको छ। यसले गर्दा किसानको आम्दानी बढ्नुका साथै किसानले पटक पटक वर्षे बाली, हिउँदे बाली पनि लगाउँदै आएका छन्। सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता पुनः नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन गर्ने सम्पूर्ण साथीहरूसँगै म पनि आजका लागि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।